परिवर्तनशील शैक्षिक क्षेत्रमा लोकप्रिय कोर्सहरू मध्येको एक हो एसिसिए। एसिसिए भविष्यमा व्यावसायिक दृष्टिकोणबाट अति आवश्यक व्यावहारिक शिक्षामा जोड दिने प्रोफेसनल कोर्स हो। युके बोर्डद्वारा सञ्चालित एसिसिए हाल नेपालका तीनवटा एप्रुभ कलेजहरूबाट अध्यापन गराइँदै आइएको छ। त्यसमध्येको एक हो सिड फाइनेन्सियल एकाडेमी।
सिडसँग 13वटा फ्याकल्टी मेम्बर छन्, वान फर इच पेपर। भनेपछि सबभन्दा क्वालिटी एजुकेसन कसले दिन सक्छ त आजको समयमा? त्यसमा एउटै कुनै पनि एउटै एन्सर छ, that is Seed Financial Academy. हामी त के लिन आएको यहाँ? यहाँ कुनै सामान किन्न आएको होइन नि त, हामी त पढ्न आएको हौँ। भनेपछि पढाइको क्वालिटी जहाँ राम्रो हुन्छ, हामीले त त्यसलाई फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो नि त इभ्यालुएट गर्दाखेरि कुन कलेज चाहिँ बेस्ट चोइस हो भनेर। सो त्यसपछि आउँछ इन्फ्रास्ट्रक्चर कुरा। We have good infrastructure, होइन? हामी भनौँ न अरू कलेजसँग कम्पिट गर्ने हामीसँग स्पेसियस लाइब्रेरी छ, इक्जाम क्वेसन्स प्र्याक्टिस गर्नको लागि कम्प्युटर्स छ, होइन, ल्याब छ तपाईँको, होइन, स्पेसियस तपाईँको क्लासरुम्सहरू छ, प्लस तपाईँको डिजिटल इन्भाइरोमेन्टमा, होइन, तपाईँको पढाउनको लागि every classroom is fitted with projectors.
विशेष गरी चाहिँ प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसनहरू जुन सिए भन्छौँ हामी, होइन, एसिसिए भन्छौँ, सिपिए भन्छौँ, त्यो सबैको अल्टिमेटली मर्म अथवा चाहिँ त्यसको उद्देश्यहरू एउटै नै हो। तर त्यहाँभित्र पढाइ हुने विषय, त्यसपछि एक्जाम दिनुपर्ने तरिका, होइन, यी कुराहरू चाहिँ पक्कै पनि फरक पर्ने पर्छन्। र अघि नै मैले भने एसिसिएको तपाईँको चाहिँ जुन फोकस छ अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ हामीले अन्तर्राष्ट्रिय इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड पढ्नुपर्छ, त्यस्तै अडिटिङ स्ट्यान्डर्डहरू पनि इन्टरनेसनल हुन्छ, होइन। र हामीले यहाँ सिड फाइनेन्सियल एकाडेमीले त अझ ल पनि हामीले ग्लोबल ल पढाइरहेछौँ हो। सो यी कुराहरू हेरेर जाँदाखेरि चाहिँ मलाई कस्तो फिल हुन्छ भने चाहिँ यस्ता कुराहरूमा चाहिँ जुन चाहिँ इन्टरनेसनल कुराहरू हुन्छन् ती कुराहरूमा चाहिँ हामी पक्कै पनि अगाडि हुन्छौँ। जस्तै अहिले आइएफआरएस नेपालमा भर्खर भर्खर लागू भएको अवस्था छ, ब्याङ्कहरूले भर्खर लागू गरेको अवस्थामा चाहिँ आइएफआरएसमा पनि आइक्यानबाट आएको सिए अथवा आइसिआईबाट सिएको भन्दा एसिसीहरू पक्कै पनि अब्बल हुन्छन्, किनभने त्यही कुराको एक्जामिनेसन दिएर चाहिँ एसिसीहरू त्यहाँ पुगेका हुन्छन्।
विद्यार्थीहरू सिड फाइनेन्सियल एकाडेमीमा पढ्न पाउँदा निकै गर्विलो महसुस गरिरहेका छन्। विशेष गरी शिक्षकको पढाउने शैली, पढ्नका लागि उपयुक्त वातावरण, भौतिक पूर्वाधार, पुस्तकालय, कम्प्युटर ल्याब लगायतका सुविधाका कारण सिड विद्यार्थीको रोजाइमा पर्ने गरेको छ।
सिडमा आएर मन परेको कुरा भनेको चाहिँ अब लर्निङ इन्भाइरोमेन्ट साथै टिचरहरू पनि एकदमै राम्रो हुनुहुन्छ होइन। टिचरहरूले चाहिँ एकदम सकेसम्म हेल्प गर्नुहुन्छ अनि टिचर नै जस्तो नभएर टिचरहरू चाहिँ एकदमै फ्रेन्डली वेमा बिहेभ गरिदिनुहुन्छ होइन। हामीलाई चाहिँ अब प्रब्लमहरू जुनसुकै टाइममा पनि सरहरूले चाहिँ अब कन्सल्ट गर्नु भनेर भन्नुहुन्छ होइन। हामीलाई प्रब्लमहरू हुँदा पनि टिचर भनेर कलेजमै आउनुपर्छ भन्ने हुँदैन कि सरहरूले चाहिँ आफू भएकै ठाउँबाट होइन, आफू बिजी भए तापनि सरहरूले एकदम साथी जस्तै भएर हेल्प गरिदिनुहुन्छ। अनि प्लस लर्निङ इन्भाइरोमेन्ट पनि राम्रो छ, हामीलाई जुनसुकै टाइममा जे चाहे तापनि सरहरूले प्रोभाइड गरिदिनु भएको छ। प्लस एक्स्ट्रा एक्सेस अरू कुराहरूमा पनि एक्स्ट्रा एक्सेस चाहिँ सरहरूले अब जुन एसिसिएको लागि लिमिटेड भएर हुँदैन नि होइन, अरू फिल्डहरूको पनि जानकारी चाहिँ हामीलाई दिइराख्नुहुन्छ।
एकाडेमिक भनेपछि खालि book theory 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 सबै, अब प्र्याक्टिकल चाहिँ खासै त्यति इम्प्लिमेन्ट हुँदैन जस्तो लागेन। अनि पहिल्यैदेखि चाहिँ खासमा मैले पढ्न खोजेको चाहिँ सिए पढ्न खोजेको थिएँ आइक्यानबाट, तर अब बुझ्दै गएँ, सिएको बारेमा बुझेँ, अनि पछि एसिसिएको बारेमा थाहा पाएँ, अनि सबै बुझ्दै जाँदाखेरि चाहिँ फ्लेक्सिबिलिटी वाइज चाहिँ एसिसिए एकदमै धेरै फ्लेक्सिबल भएर चाहिँ मैले प्रोफेसनल कोर्समा चाहिँ एसिसिए नै चुज गरेको। कुनै पनि कलेज छान्नुभन्दा अगाडि अब छुट्टै छुट्टै पहिला अरू अरू ठाउँमा पनि बुझ्नु पऱ्यो होइन, एकै ठाउँमा बुझेर मात्रै सेलेक्ट गर्नु भएन। अनि अरू अरू ठाउँमा बुझ्दै जाँदाखेरि चाहिँ सिडमा चाहिँ अब टिचिङ लर्निङ इन्भाइरोमेन्ट पनि राम्रो छ, इन्फ्रास्ट्रक्चरहरू पनि राम्रो छ, प्लस सरहरूले पनि अहिलेसम्म चाहिँ राम्रोसँग कोअपरेट गरिरहनु भएको छ र एकदमै सजिलो छ पढ्नको लागि, बुझ्नको लागि, सिक्नको लागि।
अबको 5 वर्षपछि, 10 वर्षपछि होइन कि अबको 20 वर्षपछि पनि हामीले जुन पढेको हो त्यो चाहिँ युटिलाइज होस्, जसले गर्दाखेरि हामीले जस पढ्नको जस्तै भनौँ न घोक्नको लागि मात्र होइन, जस्तै हामीले पढ्दा त पढ्छौँ, पढेर पनि फेरि त्यसको आउटपुटै राम्रो आएन भने त्यो पढेर त केही फाइदा छैन नि त होइन। जसले मैले चाहिँ जुन एसिसिए जब पढेँ नि तब चाहिँ मलाई आफूलाई कन्फिडेन्स भयो कि मैले चाहिँ त्यो बाटोमा जान सक्छु, त्यहाँ पुग्न सक्छु भन्ने चाहिँ मलाई एउटा जुन लेभलको कन्फिडेन्स हुन्छ नि त्यो चाहिँ मलाई एसिसिएले दियो। र यो एसिसिए चाहिँ कस्तो मान्छेकोहरूलाई हो भन्दाखेरि चाहिँ जसले चाहिँ अलिक च्यालेन्ज हो कि आफ्नो लाइफमा च्यालेन्ज होस्, ल नयाँपन ल्याउन सक्ने, ल नयाँ इनोभेटिभ माइन्ड त्यस्तो लागि चाहिँ म चाहिँ एसिसिए चाहिँ रेकमेन्ड गर्छु।
टिचरहरूलाई स्पेसलाइजेसनमा बढी फोकस गरिएको छ। त्यस लगायत यहाँनिर लाइब्रेरीदेखि लिएर यहाँनिर अनलाइन ई लाइब्रेरी भन्ने पनि अहिले खुब चलेको छ। त्यसको लागि कम्प्युटरहरूको लगायत थुप्रो यहाँनिर फेसिलिटीहरू छ। त्यो लगायत अब कमजोर विद्यार्थीहरूलाई यहाँनिर एक्स्ट्रा क्लासहरूको पनि व्यवस्था होइन, विशेष फोकस गरिने, क्लास सुरुभन्दा अगाडि नै बोलाएर चाहिँ पढाउने किसिमको धेरै फेसिलिटीहरू मलाई सिडले प्रदान गरेको छ।
एसिसिए हाल विश्वका 181 भन्दा बढी देशहरूमा पढाइ हुने प्रोफेसनल कोर्स हो, जहाँ विद्यार्थीहरू नेपालसँगै विश्वका विभिन्न देशहरूमा आफ्नो भविष्य सुरक्षित गर्न सक्छन्। जस अनुरूप दक्ष जनशक्ति उत्पादनका लागि एसिसिएको मूल्य र मान्यतालाई अवलम्बन गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति सिड निरन्तर लागि परेको बताउँछन् यसका व्यवस्थापकहरू।
प्लस टू गरेर आएको स्टुडेन्टहरूलाई वास्तवमै के हो त प्रोफेसनल कोर्स त्यति धेरै थाहा पनि छैन पहिलो कुरा त। र आइसकेपछि उहाँले थोरै डिफ्रेन्स थाहा पाउनु भएन अरे, आफूले आफूलाई हिजो र आजमा चेन्ज ल्याउन सक्नु भएन भने त त्यो बेला त हामी प्रोफेसनल कोर्स चलाएको छौँ भनेर गर्व गर्ने ठाउँ त रहेन नि त। हामी लिएर आएर एज एउटा ट्युसन सेन्टरको रूपमा एउटा क्लासभित्र लिएर आयो, पढायो, एक घन्टा पढायो अनि पठायो, बाँकी कुनै एक्स्ट्रा एक्टिभिटिजमा पार्टिसिपेट गराएनौँ। प्रेजेन्टेसन स्किलका कुराहरूदेखि लिएर तपाईँको अरू सिभी राइटिङका कुराहरूदेखि लिएर विभिन्न एउटा एज अ हामीले बनाउँदा एज अ लिडर हो। प्रोफेसनल कोर्स पढिसकेपछि त एज अ लिडर, किन भोलि अकाउन्टिङ फिल्ड हामीले लिड गर्ने हो, हामी अगाडि जाने हो, त्यो लेभलमा हामीले बनाउन सकेनौँ भने हामी प्रोफेसनल कोर्स पढाएको छौँ भन्दा गर्व गर्ने ठाउँ कहाँ रहेर? कुनै पनि विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने हामीलाई अधिकार छैन। मैले दुई चार पैसा कमाउनको लागि मैले विद्यार्थीलाई ओझेलमा कहिले पार्न हुँदैन है, हाम्रो एजम्सन यो हो। र म आफै मेरो आफ्नै कुरा गर्नुहुन्छ भने म एज अ सिडको डिरेक्टर मैले मेरो लाइफ नै के हो त एसिसिए हो भनेर हिँडेको छु।
एसिसिएको मेम्बर भइसकेपछि यो कस्तो भन्दाखेरि त्यो कुवाको भ्यागुता जस्तो भएर बस्नु पर्दैन कि होइन। नेपालमा मात्रै अपर्च्युनिटिज, नेपालमा हुन त नेपाल एउटा डेभलपिङ कन्ट्री हो होइन, त्यो हिसाबले तपाईँको इकोनोमिक एक्टिभिटिजहरू जति इन्क्रिजिङ अर्डरमा हुन्छ त्यही हिसाबले नै डिमान्ड बढ्दो छ कि। आज म तपाईँलाई मेरो मोबाइलमा देखाउन सक्छु, मलाई अडिट फर्मबाट यतिवटा मेसेज आएको छ नि, चाहियो भनेर, स्टुडेन्ट चाहियो भनेर, एसिसिए पार्ट क्वालिफाइड स्टुडेन्ट चाहियो, बट पुऱ्याउन सकिरहेको छैन कि।